नेपाल आएका भारतका चर्चित गायक सोनु निगमलाई आखिर के भयो र उनी नर्भिक अस्पतालमा भर्ना भए? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, हिट नेपाल छिटो छिटोमा तपाईलाई स्वागत छ। भारतका चर्चित पार्श्व गायक सोनु निगम थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना भएका छन्। तपाईलाई जानकारी गराउँ, भारतका चर्चित गायक आखिर नेपालको नर्भिक अस्पतालमा किन भर्ना भए भन्ने तपाईलाई लागेको छ भने हामी तपाईलाई जानकारी गराउँछौँ। एउटा गीतको म्युजिक भिडियो सुटिङको लागि उनी नेपाल आएका थिए र उनको ढाडमा असह्य पीडा महसुस भएपछि उनलाई मंगलबार दिउँसो 1:30 बजे अस्पताल भर्ना गरिएको हो। उनको रक्त जाँच तथा एक्सरे गरिएको छ र एमआरआई पनि गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार उनलाई अहिले नर्भिक अस्पतालको भिआइपी सुइट 501 मा राखिएको छ भने डाक्टर पङ्कज जलान, डाक्टर प्रवीण नेपाल लगायतले उनलाई उपचार गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, आज उहाँलाई होटल फर्काउने कि अस्पतालमा राख्ने भन्ने कुरा एमआरआईको रिपोर्ट हेरेपछि मात्र थाहा हुन्छ अस्पतालले भनेको छ। तर अहिलेको स्थिति हेर्दा एक रात अस्पतालमा राख्ने सम्भावना पनि देखिएको छ। यसअघि पनि सोनु निगमलाई सी फुडका कारण छाला सम्बन्धी एलर्जी भएपछि भारतकै एक अस्पतालमा केही दिन अगाडि भर्ना गरिएको थियो। उनको स्वास्थ्यमा सुधार आएपछि केही दिन अघि उनी पोखराको कार्यक्रममा आएका थिए। उनले भारतीय गीतहरूको साथै नेपालका चर्चित फिल्ममा पनि आवाज दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, तपाईँलाई पनि निकै मनपर्ने गायक हुन् सोनु निगम, जो यति बेला नेपाल आएका छन् र नेपालमा उनी आफूले नै गाएको एउटा म्युजिक भिडियोको छायाङ्कनको लागि आएका हुन् र उनको म्युजिक भिडियोलाई जानकारी गराउँ निकेश खड्काले निर्देशन गरिरहेका छन् र पोखरामा यो गीतको छायाङ्कन भइरहेको थियो। तर सोनु निगमको ब्याक पेन भएपछि उनी अस्पताल भर्ना भएका हुन्। अस्पताल भर्ना भएका सोनु निगमलाई आज एक रात नर्भिक अस्पतालमा राख्ने र भोलि डिस्चार्ज गर्ने योजनामा अस्पताल परिसर रहेको छ। हामी भारतका चर्चित पार्श्व गायक सोनु निगमको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। तपाईँलाई पक्कै पनि सोनु निगमको यो खबर हामीले छिटो छिटो रूपमा प्रस्तुत गरेका छौँ। आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।